आज हामी यहाँ इनर्जी क्षेत्रमा काम गर्ने व्यक्ति है, अनि इनर्जी मास्टर हाम्रो पहिचान हो। र कुन ठाउँको कस्तो इनर्जी हुन्छ, कुन वस्तुको कस्तो इनर्जी हुन्छ, त्यस इनर्जीबाट हामी शरीरको सम्पूर्ण समस्यादेखि लिएर ब्रह्माण्डमा भएका हरेक चिजको इनर्जीलाई हामी पत्ता लगाउने गर्छौँ। त्यसको लागि हामीले डिभाइस पनि लिएर आएका छौँ। यो यहाँ यो ठाउँमा चाहिँ यो लगभग च्यान घाटी पर्छ, मृत आत्माहरूको यहाँ वासस्थान पर्छ।
गैरी गाउँ।
यहाँको इनर्जी कस्तो हुन्छ त्यो हामी आज तपाईँहरूलाई देखाउँदैछौँ। हेर्नुहोस्, एउटा च्यान घारीमा एउटा मर्ने व्यक्तिको आत्माहरूको इनर्जी कस्तो हुन्छ त्यो हामी हेर्छौँ। हामी यहाँ जस्तो अहिले यो ठाउँमा फेरि अहिले इनर्जी हेर्दाखेरि यहाँको लगभग जङ्गलको इनर्जीहरू राम्रो छ है। यो इनर्जी खोलिसक्यो है, इनर्जी ओपन भइसकेको छ।
यो गेटमा हो,
यही इनर्जीलाई अब हामी च्यान घारीसँग गएर हेर्छौँ। अब ल आउनुहोस् त, जाउँ च्यान घारीमा। च्यान घारीको इनर्जी
नजिकै छ। यहाँ अस्ति भर्खरै हामीले ल्याएको एकजना आमाको होइन शरीरलाई यहाँनिर।
यो नयाँ च्यान हो यो।
अस्ति हामी आएको हो नि त बाबा।
ए त्यही हो,
मगर,
यो एरियाको
बुद्ध चोकको मगर आमा। उहाँहरू लामा हो होइन, तामाङ कि लामा हो।
यहाँ पनि यता पनि हो।
त्यता पनि भर्खरै भएको। यो चाहिँ सबभन्दा एक महिना पनि, एक महिना भयो।
यसको इनर्जी हेरौँ,
ल
मृत शरीरको इनर्जी कसको पो यो त?
नाम चाहिँ मगर हो, मगर आमा हो।
यो आत्मा त त्यति नराम्रो रहेनछ है, दिव्य शरीरै थिएछ। यहाँको ऊर्जा लगभग ठिक ठिकै देखायो। यतापट्टि हेरौँ,
यहाँको चाहिँ हामी मलामी आउनु भएनौँ, प्राय हामी यो साइड चाहिँ आउँछौँ। त्यहाँ पर त फोटोसँगै रहेछ। ए यहाँ चाहिँ प्राय पल्लो साइड चाहिँ क्रिस्चियनहरूको होला सायद।
यहाँ नै पऱ्यो।
डाउजिङले कस्तो देखाइरहेछ, क्रस देखाइरहेछ है,
यहाँ त अलिक समस्या देखायो, पुरै क्रस भयो।
क्रस भयो है। यताको चाहिँ बाबा, यताको चाहिँ के भएको थियो?
त्यहाँको त राम्रै इनर्जी देखाएको थियो होइन। त्यहाँको साउल चाहिँ जस अब अलिकति इनर्जेटिक मुक्ति अवस्थामै गएको भनेर बुझ्नुपर्छ है।
हजुर
राम्रै इनर्जीहरू छ। अब यतापट्टिको इनर्जी पुरै अब क्रस देखाउँछ यहाँको
है, एक च्याक त्यहाँ जानु बित्तिकै क्रस हुन्छ हौ, पुरै क्रस पो त फेरि बाबा, पुरै क्रस छ।
क्रस है। यसको मतलब यहाँको आत्मा चाहिँ फर्केको छ।
अब हामी चिन्दैनौँ उहाँलाई चाहिँ होइन, को हुनुहुन्थ्यो उहाँ, उहाँको शरीरलाई चाहिँ यहाँ अब दफनाइसकेको छ।
कसको यहाँ पर पनि सानै रहेछ नि त।
हजुर, उहाँ चाहिँ जोसेफ सरको बाबा होला होइन, क्रिस्चियन हुनुहुन्छ नि त उहाँहरू त।
यहाँको पनि यो पनि सानै रहेछ यहाँ पनि।
यहाँ एकदम वर्ष यो एरियै नयाँ हो बाबा।
ए है,
यो एरिया पहिला उता वनको माथि डाँडामा थियो ग्राउन्डमा, अहिले यता सारिदिएको छ सबैलाई यहीँ
यहाँको हेरौँ, यहाँको इनर्जी।
हो त। जोसेफ सरको बुवा हो, शेरचन्द्र प्रसाद राई।
उहाँ त पास्टर हुनुहुन्थ्यो नि होइन?
पास्टर हुनुहुन्थ्यो उहाँ। तर बुवा त एकदम लास्टमै बोलिरहनु भएको थियो, बिर्सिनु चाहिँ हुन्थ्यो।
यस
छोरालाई भाइजी भाइजी भन्नुहुन्थ्यो एकदम।
उहाँको पनि औरा राम्रै नै देखायो है। त्यति
त्यस्तो क्रस छैन, डाउजुङले क्रस देखाइरहेको छैन।
नेगेटिभ क्रस छैन, थोरै भए पनि खोलेको छ। अब यताको यहाँको हेरौँ,
अरू त म अर्कोमा पनि कसकोमा आएको थियो, म अर्को पनि मगर आमै हुनुहुन्थ्यो।
यहाँ कसको यो पनि फुल्न मानेन, यहाँ क्रस हान्यो।
क्रस भयो पुरा।
त्यसरी
डाउजिङको पावर चाहिँ कस्तो है, एउटै ठाउँमा।
जहाँ क्रस हुन्छ त्यहाँ चाहिँ राति खतरै हुन्छ है। त्यो ठाउँमा चाहिँ अब त्यस्तै डराउने ओर्ने कम औरा भएको मान्छेहरू नबसेको राम्रो, त्यहाँबाट साइड लागेको राम्रो होइन।
ओ
त्यसले अब झन् आफ्नो उनको हृदयलाई टर्चर दिन्छ र उनको औरामा प्रवेश गर्ने सम्भावना हुन्छ।
आफ्नो औरालाई होइन आफूले नै अब
हो, त्यो पुरै ह्याम्पर गर्छ। यसरी अब हरेक चिजको औराहरू, इनर्जीहरू हामी चलाउँछौँ।
तिनटामा चेक गऱ्यौँ है हामीले, तिनटा त के भन्नु, यहाँ त समग्रमै छ एकै ठाउँ।
अब यो फुलको औरा हेरौँ न, यो सयपत्री फुल है, यसको औरा फुल त फुलै भइहाल्यो नि, यसको औरा पुरै खुलिदिन्छ
अन्त तर छ चाहिँ च्यान डाँडामा होइन,
चण्डामा। तर पनि ऊ पवित्र छ जहीँ रहेर पनि, उसको इनर्जी आफ्नै इनर्जी छँदैछ है।
उसको एरिया होइन, उसको आफू भएको एरिया चाहिँ उसले आफ्नो एनर्जी चाहिँ।
उसको उसले फाल्ने एनर्जी भनेको एकदमै पोजिटिभ छ।
ल
ल अब हामी यहाँबाट निस्किन्छौँ। अब इनर्जी हेरौँ,
हामी च्यान डाँडामा छौँ, मधुमल्लाको गैरी गाउँ।
निकैवटा पो भइसकेको छ त।
यो एरियामा प्राय थुप्रो छ कि, यो एरियामा लगभग अब दाउरा साउरा पनि पाइँदैन, अनि च्यानघारी नै भइसक्यो अब त।
एकचोटि गएको
सबसे नजिक चाहिँ यो भयो क्या, यो पस्तै यो छ अहिले त।
यो नजिक रहेछ,
अब आत्मा त गइसक्यो, अब शरीरले धुवाँ हुँदैन। यो त राम्रो हो नि तरिका त होइन,
एकदम बेस्ट हो, एकदम बेस्ट
दफनाएपछि त त्यो एकदम राम्रो हुने नि है।
हो नि। अब यो
झन् त्यो चरालाई काटेर उता तिब्बततिर त होइन, चरालाई काटेर पिस पिस पारेर दिने त हामी त पढेको किताबमै त्यस्तो पो छ त। तर अब नेपालमा त्यस्तो पश्चिम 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 विकटतिर होला उता।
लासलाई दफनमा हाल्ने, गाड्ने अथवा जलाउनेमा यसको चाहिँ रहस्य के रहेछ भने नि, तत्त्वज्ञान बुझ्दाखेरि जो व्यक्ति इन्लाइटेन भइसकेको छ होइन, मुक्त छ, त्यस्तो व्यक्तिलाई चाहिँ गाड्ने हो।
ए
जो आत्मा भड्किएको छ संसारमा होइन, उसले संसार नबुझिकन मृत्यु हुन्छ, त्यसलाई चाहिँ जलाउने हो।
उसको चाहिँ चिनै नराख्ने हो होइन।
किनभने त्यो शरीर देखेर ऊ अल्मलिरहन्छ, ऊ मुख्य अगाडि जान्छ, ऊ त्यहीँ पर्खिरहन्छ होइन, यो मेरो शरीर हो भन्ने उसलाई भान भइहाल्छ। अनि जलाइदिइसकेपछि मेरो त सकिहाल्छ,
यो मेरो हो भनेर ऊ एकदम आफ्नो आफ्नो रुँगेर बस्छ होला।
रुगेर बस्छ। अनि जलाएपछि चाहिँ अब उसले शरीरै देख्दैन, अब सकिन खरानी भयो नि त, अब चाहिँ म सकिएको रहेछु भनेर त्यहाँबाट ऊ साइड लाग्छ।
ए उसलाई चिनाउने तरिका त्यो रहेछ।
हो, त्यो भएर मरेको मान्छेको त्यो के के जति दान गर्ने कुरो नि, उसको सामानहरू भनेको केही नराख्ने, किन ऊ त्यो सामान भइहाल्छ, उसको त्यो मोह त्यहाँ जोडेको हुन्छ नि, आउँछ क्या, खोजी गरिराख्ने भयो।
ल
त्यो भएर उसको सामान केही पनि नराख्ने, सबै त्यहाँबाट हटाइदिइहाल्ने हो। त्यो चाहिँ त्यसको वास्तवमा अन्तर्तत्व चाहिँ त्यो हो।
त्यही भएर मान्छेले बोरामा खाँदेर खाँदेर होइन सबै च्यान्डार पुऱ्याउँछ।
अनि द्वितीय आत्मा जो मुक्त आत्मा छ, महापुरुषहरू छ, ज्ञानी छ, उनीहरूको सामान चाहिँ राख्ने हो, आफ्नो चेला भुलालाई बाँड्दिन, सबैले लान चाहन्छ, इनर्जी नै एनर्जी हुन्छ नि त, त्यो सामानले त उनीहरूलाई त दिव्यता दिन्छ।
एन
त्यो भएर गुरुको सामान भनेपछि साना भए पनि मृत्यु भएपछि त्यो सामान गिफ्टको रूपमा लाने गर्छन् सबैले। त्यो सत्यता।
ल
आजको भिडियो कम्प्लिट भयो।
ल कस्तो भयो त आजको एक्सपेरिमेन्ट?
ल हामीले अब हेऱ्यौँ यो चाड आउनेछ यस सम्बन्धी भिडियो र इनर्जी सम्बन्धी हामी अरू अरू भिडियो पनि लिएर आउनेछौँ।
हाम्रो भिडियोमा चाँडै आउनेछ होइन, सबैलाई पुग्नेछ।
आजको हामीले चाहिँ यो एउटा स्पोर्टको ठाउँको त्यो ठाउँमा एउटा मृत आत्मा बसेको ठाउँ अथवा होइन जीवित आत्मा बसेको ठाउँमा कस्तो इनर्जी चलेको हुन्छ भन्ने बारेमा हामीले जानकारी दियौँ।
हामीले स्याउको गरेको थियौँ, चुरोटको गरेको थियौँ, चाउमिनको गरेको थियौँ, सबैले मात्रै चाउमिन चाउमिन भनेर गरेको थियौँ।
हो, धेरै गरेको। अब
सबैको अचम्मै गरी होइन, थटमै पावर त्यति छ।
एकदमै अब हामी अझै सूक्ष्म सूक्ष्म इनर्जीहरूको होइन भिडियो ल्याउन बाँकी नै छ, यसको लागि प्रतीक्षा गर्नुहोला, हेर्दै गर्नुहोला।
हस्, धन्यवाद।